दशमोध्याय, 10 अध्याय, पीठोत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 26औं पीठका वर्णन मैले तिमीलाई सुनाइसकेँ। अब 27औं पीठदेखि उताको वर्णन गर्छु, एक चित्त भई सुन। सतीदेवीका बाँकी रहेका अङ्गहरू पिठ्यौमा बोकी बेहोस जस्ता हुनुभएका श्री महादेव राजगृह पुग्नुभयो। त्यहाँ सतीदेवीको दाहिने कुहुनो पतन भयो। राजागृहपीठ राजगृहेश्वरी देवी, उल्कामुखी योगिनी, हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ वायु आई सुगन्ध बहाई तपस्या गरे। प्रसन्न भएकी राजगृहेश्वरी देवीले जीवात्माहरूको प्राण वायु हुन सकौँ भनी वायुले मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि महापन्थमा पुग्दा देब्री कुहुनो पतन भयो। महापन्थपीठ प्रचण्डिका देवी, रेणुका योगिनी, विश्वामित्रेश्वर महादेवी उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। तहाँ अप्सराहरूले नृत्य र गायनद्वारा तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले वरदान माग भनेको सुनि इन्द्रादि देवताहरूलाई मोह पार्न सकौँ भनी अप्सराहरूले मागेका वरलाई प्रचण्डिका देवीले तथास्तु भन्नुभयो। त्यसपछि कोलापुरमा पुगी उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी, नन्दा योगिनी, श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा गरुड आई नाना रत्न र फलफुल चढाई तपस्या गरेकोदेखि प्रसन्न भएकी महालक्ष्मीले वर माग भन्नुभयो। नागहरू मेरा आहारा हुन् भनी गरुडले वरदान मागे। ईश्वरीले पनि तथास्तु भन्नुभयो। त्यसपछि सतीदेवीका बाँकी रहेका अङ्गहरू बोकी एकापुरमा पुग्दा दायाँ घुँडो पतन भयो। एकापुर पीठ साध्वक्षी देवी, शङ्कुपा योगिनी, उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यस्थानमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वर माग भन्नुभयो। हामी देवताका अङ्गमा लाग्न पाऊँ भनी शिलाहरूले वर मागे। ईश्वरी साध्वक्षी देवीले पनि तथास्तु भनी सो वरदान दिनुभयो। त्यहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी, पूर्णोदर योगिनी, सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले वरदान माग भनेको सुनि कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे। ईश्वरी मातृका देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी, खेचरा योगिनी, कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा तुलसी र कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। स्वर्ग, मर्त्य र पाताल तिनै लोकका जनले हामीलाई मानुन् भनी तुलसी कुशले वरदान मागे। ईश्वरी जयन्ती देवी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी, लोला जिह्वा योगिनी, झङ्केश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभई वरदान माग भन्नुभयो र देवता, दैत्य र मनुष्यलाई मोक्ष पार्न सकौँ भनी हिमालयले बिन्ती चढाउँदा महाकाली देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट चरित्रपुर भन्ने ठाउँमा पुग्दा दायाँपट्टिको करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी, चित्रवर्णा योगिनी, वायव्येश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनीगण आई तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले वरदान ल्याऊ भनी योगिनीगणलाई भनेपछि हामीबाट यज्ञमा सिद्धि प्राप्त होस् भनी सुवर्णेश्वरी देवीले तथास्तु भन्नुभयो। फेरि क्षीरिकापुरमा पुग्दा भुँडी पतन भयो। क्षीरिकापुर पीठ युगाध्या देवी, कलङ्की योगिनी, सहस्त्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृकाहरू आई विविध उपचार सहित पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मातृका गणले पनि हामी स्थानका मालिक हुन पाऊँ भनी मागे। ईश्वरी युगध्या देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दायाँ कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी, कोटाराक्षा योगिनी, मुसुखारेश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यो वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। प्रसन्न भएकी ईश्वरी सहित संहारकर्ता हुन पाऊँ भनी सुदर्शन चक्रले मागेको वरलाई चण्डेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डियानमा पुग्दा शिरपतन भयो। उड्डियान पीठ विमला देवी, पिङ्गला योगिनी, यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहँदा भए। त्यस पुण्यभूमिमा हनुमान गएर तपस्या गरे। श्रीरामको सेवक हुन पाई लङ्का डढाउन सकौँ भनी वरदान माग्ने इच्छा भएका हनुमानबाट प्रसन्न भएकी विमला देवी ईश्वरीले तिम्रो मनोकामना पूर्ण होस् भनी वरदान दिनुभयो। त्यसपछि प्रयाग पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी, सिंह प्रजङ्घा योगिनी, महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। प्रसन्न भएर ईश्वरीले वरदान ल्याऊ भन्नुभयो। सत्य आदि चारै युगमा हामी दैत्यको संहार गर्न सकौँ भनी 10 अवतारले वर मागे। ईश्वरी सुन्दरी देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी, झङ्काली योगिनी, कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा विश्वकर्माले राम्रा राम्रा मन्दिरहरू बनाएर तपस्या गरे। त्योदेखि ईश्वरी झङ्केश्वरी देवी प्रसन्न भएर सत्य आदि चारै युगमा तिम्रो कीर्ति स्थिर रहोस् भनी वरदान दिनुभयो। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी, चञ्चला योगिनी, तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा चतुष्षष्टि लिङ्ग आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग्नुभयो। ईश्वरी प्रसन्न भई वर माग भन्नुभयो। चतुष्षष्टि लिङ्गले हामी स्वयम्भूलिङ्ग भइरखौँ भनी वरदान मागेपछि ईश्वरी मायादेवीले तथास्तु भन्नुभयो। त्यसपछि मल्लगिरीमा पुगेपछि देब्रे कुहुनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी, कोकरा योगिनी, कुशोत्पनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो घोर वनमा भूत प्रेत पिशाच आई नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। भूत प्रेत पिशाचादिले दैविक नजिक बस्ने इच्छा गरे। देवीकै नजिक बस्ने इच्छा गरे। ईश्वरी मल्लिका देवीले आफ्नै समीप्य दिई तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट मलयगिरीमा पुग्दा आसन पतन भयो। मलयगिरी पीठ वज्रेश्वरी देवी, कोमला योगिनी, जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभई वरदान माग भन्नुभयो र सत्यमा जो रहला त्यसको उद्धार गर्न सकौँ भनी सत्यले वरदान माग्दा श्री वज्रेश्वरी देवीले तथास्तु भनी सत्यको मनोकामना पूर्ण गराइदिनुभयो। त्यसपछि सेना भन्ने ठाउँमा पुग्दा मुकुट पतन भयो। सेनापीठ उमादेवी, अष्टवक्रा योगिनी, कोकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्य आदि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर के वर माग्छौ माग भन्नुभयो। यो सुनि हर्षित भएका आदित्य आदि नवग्रहले जगतका हानि लाभको अधिकार मागे। ईश्वरी उमादेवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट मेरुगिरीमा पुग्दा सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी, कापिल योगिनी, जिह्वापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सप्त नाग आई हिरा मोती आदि नाना रत्नमणि माणिक्यहरू चढाई पूजा र तपस्या गरे। ईश्वरी सन्तुष्ट भएर वरदान माग भन्नुभयो। हाम्रो शरीर अगम्य होस् भनी नागहरूले वरदान मागे। वरदान मागेपछि ईश्वरीले पूर्णा देवीले तथास्तु भन्नुभयो। त्यसपछि महेन्द्राचलमा पुग्दा दक्षिण जङ्गा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी, ऊर्ध्वगामिनी योगिनी, तारकेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी देवी आई नाना उपचार चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। लक्ष्मी देवीले प्रत्येक वर्षको कार्तिक कृष्ण अमावस्याका दिन लोकमा मेरो पूजा र सम्मान होस् भनी माग्नुभयो। ईश्वरी इन्द्राक्षी देवीले पनि तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि वानपुरमा पुगी सतीदेवीको देवरेती गृह पतन भयो। वानरपुरपीठ कामेश्वरी देवी, भैरुण्डा योगिनी, वेदान्तेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि पुष्प आई तपस्या गरे। ईश्वरी सन्तुष्ट भई वरदान ल्याऊ भन्नुभयो। कमल आदि पुष्पले हामी उषा कालमा सौन्दर्य तथा फक्रन सकौँ भनी वर मागे। यो सुनेर कामेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा पुग्दा गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वर देवी, त्रिपुरेन्द्र योगिनी, नारदेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस ज्ञान भूमिमा सरस्वती आई धेरै दिव्य स्तुति गरी तपस्या गरेको देखेर ईश्वरी प्रसन्न हुनुभई वर माग भन्नुभयो। सरस्वतीले पनि लोकमा जति जीवात्मा छन् तिनका वाणीमा गएर बस्न पाऊँ भनी वर माग्नुभयो। यो सुनि नवरत्नेश्वरी देवीले पनि तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट महालक्ष्मीपुरमा पुर्याइएकी सती देवीको देब्रेपट्टिको करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी, दिगम्बरा योगिनी, त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि 8 सिद्धि आई योग कर्मले तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले प्रकट भई वरदान देऊ भन्नुभयो। अष्टसिद्धिले पनि हामी अमर हुन पाऊँ भनी वर मागे। यो सुनि कमलाक्षी देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उमेशपुरमा पुग्दा नितम्ब पतन भयो। उमेशपुर पीठ त्रिपुरा सुन्दरी देवी, सुशङ्कोदरी योगिनी, भैरवेश्वरी महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मेघले पनि लोकको उद्धारका निम्ति जलदान गर्न सकौँ भनी मागे। ईश्वरी त्रिपुरा सुन्दरीले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि छाया छत्रमा पुग्दा शेष रहेका सतीदेवीका अङ्गहरू सबै नै पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी, सुकोमला योगिनी, पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा अष्टभैरव आई नाना उपचारले पूजा गरे। ईश्वरीले दर्शन दिई वरदान ल्याऊ भन्नुभयो। हर्षित भएका अष्टभैरवले पनि मातृका गणको अधिपति हुन पाऊँ भनी वर मागे। ईश्वरी छत्रेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, जहाँ जहाँ सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गए भनी माथि पनि मैले बताइसकेको छु। सबै पीठहरूको सङ्ख्या 7.5 कोटी छ। तीमध्ये यहाँ वर्णन गरिएका 50 पीठको मात्र दर्शन गरे पनि मनोकामना पूर्ण हुनेछ। 50 मध्ये एक पीठको मात्र पनि भक्तिपूर्वक दर्शन, पूजा र सेवा गरे पनि इच्छा सिद्धि होला। मनुष्य जन्म पाएर शक्ति पुगेमा सबै, मनुष्य जन्म पाएर शक्ति पुगेमा सबै, नपुगेमा एकै पीठको मात्र दर्शन गर्नाले पनि जन्म सफल हुनेछ भनी चतुर्मुखी ब्रह्माको कथन छ। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पीठोत्पत्ति वर्णनं नाम दशमोऽध्यायः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे हजुर सामु श्री स्वस्थानी व्रत कथाको 10औं अध्याय श्रवण गराइसकेको छु। हजुरहरूलाई कस्तो लाग्दैछ मैले गरिएको वाचन र कथा, कृपया कमेन्ट गरिदिनुहोला। साथसाथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, लाइक र सेयर पनि अवश्य गरिदिनुहोला, ताकि सधैँ सधैँ म हजुरहरूका लागि यस्तै धार्मिक ग्रन्थबाट रहेर केही नयाँ नौलो कुरो लिएर आउनेछु। यो माघ महिना चल्दै गरेकाले अहिले स्वस्थानीलाई मैले प्रमुख लिएको छु। यति भन्दै आजका लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।